के गर्नु बुढी, अब दाइहरूले नि उहाँ आलु खनिसके जस्तो छ, हाम्रो पनि खन्नुपर्ने।
तपाईँ जानु पर्दैन, म आफै गइहाल्छु नि आलु खन्नलाई। छिमेकीहरूलाई त्यताउति बोलाउँछु, झापझुप खनेर ल्याइहाल्छु नि, किन टेन्सन गरेको? ए ल, लाउरे पनि आइपुगेछ त।
होइन काकी, काका बिरामी हुनुहुन्छ अरे त।
ऊ तेरो काकाको गतिमती हेर्न उजा।
मान्छे त बिरामी भइहाल्छ नि, अब त्यही त हो नि, ज्वरो रुगा अब अहिले त्यही हो, अलिअलि हल्कै भएको छ अहिले त।
अब इन्टरभ्यू दिन बोलायो, ऊ पनि फट्ट हिँडिहालिन्, त्यति थाहा नै भएन।
ए काकी पनि, काकालाई त थाहा होला नि।
ऊ यसले पनि यसको नि आयु त लामै रहेछ, अहिले भर्खर कुरा गरेको आइपुगेछ।
त डल्लीलाई ठगाइदिएको नि, ठगाउन रमाइलो लाग्छ।
कुरा त गर्छ नि भाइ, भने जस्तो कहाँ हुन्छ र?
भाउजू, ए भाउजू, देवर आएको भनेर भित्रतिरै लुकेर बस्नुभयो कसो?
के को लजाउनु र हो बुढेसकालमा।
भाउजू, देवर भने त छोरो समान होइन र, त्यति लगाउनै पर्दैन।
ए बुबा, उता बुहारीले खानासाना लगाइसक्यो, लु जाउँ न अब।
बारीमा सिद्ध्याउनु चाहिँ सिद्ध्याउनु पर्छ है।
ढाडै भाँचिने गरी सिद्ध्याउने हो त दिदी बहिनी आज।
हो।
पहिला वर्ष त कत्रो कत्रो आलु फलेछ हो साथी हो, हेर्नु त। मेरी बासै म जत्रो फलेछ आलु, कत्रो साह्रो ठुलो फले हो यो।
ए काका त अनि बिरामी मान्छे गाउँबाट के के बोकेर पो आउनु भएछ त, पोकै बोकेर। खै म बोकेर दिउँ। तेरो काका बाहिर बाहिर डुल्न पाउनु भयो भने त बिरामी नै हुनुहुन्न नि, होइन र?
हो नि।
के गरम रहेछ हौ, कसरी ल्याउनु भयो?
ल म त गलेर आएको छु, तपाईँहरू गफ गरेर बस्नुहोस् आमा, ल म त माथि गएँ है ल।
ए पर्खिनु न, यहाँ अलिक तलतिर झर्नु त, यता हजुरसँग एउटा कुरा भन्नु छ मैले।
होइन के कुरा हो, गलेर आएको बेला पनि ल मलाई त थकाइ पो लागेछ त। होइन के कुरो पऱ्यो र त्यस्तो, आउनै नपाई सुनाइहाल्नु पर्ने र, एकछिन आराम गरेपछि सुनाए नि त हुन्छ नि, हुँदैन?
एउटा मोबाइल बिर्सेर जानुभएछ तपाईँले। तपाईँलाई फोन आएको आइ आएको आइछ।
होइन कसको आयो त्यस्तो?
त्यही सुन दाईको फोन आएको थियो, फोन गरिहाल्नु भने।
ए केही काम होला नि। अस्ति म घर जाँदा बाटोमा ठ्याक्कै भेटेको थिएँ, अनि उनले चाहिँ मेरो अफिसमा एउटा सानो तिम्रो एउटा हिसाब गर्ने मान्छे चाहिएको छ, के कसो छ भनेर भन्नुभएको थियो। अनि मैले पनि यसो सोच राखेको थिएँ कि हाम्रै नानीलाई चाहिँ कुरो गरौँ कि जस्तो लागेको थियो।
ओहो, त्यसो भए त राम्रो कुरा हो नि, होइन र दिदी? ल ल फोन लगाइहाल्नु।
हेलो।
हेलो हेलो हेलो, म कान्छाको काका के?
ल ल ल, आउनुहोस्, म मेरो अफिसमा छु, यहाँसम्म आउनुहोस् तपाईँहरू है।
नानीको नि यसो दिन खुल्ला जस्तो छ, सुन दाइले नि यसो राम्रै कुरो ल्याउनु भयो।
राम्रै हुनुहुन्छ सुन दाइले, अब पहिला पनि तपाईँलाई पनि उहाँले नै काम लगाइदिनु भएको, अब हाम्रो नानीले पनि काम पाउँछिन् जस्तो छ।
ठिकै छ, अब नानी पनि कस्तो हो के हो कसो गर्छिन् कस्तो काम हो यसो लगाएर भेटघाट गराइदिएर यसो कुरा चाहिँ गर्नु पर्यो।
कहाँ गयो त्यो? माथि गएर सुत्यो कि क्या? अब भारी लाग्नु गएको मान्छे मोबाइल हेऱ्यो कि भुसुक्कै निदाउँछ त है,
हेर्दा हेर्दै के भयो, आएको छैन खोइ। सबिना, ए नानी।
आयो आएँ, काकाले के के ल्याउनु भएछ गाउँबाट भनेर हेर्दै बसेको थिएँ हौ, सुतेको थिइनँ के काकी। ए आहा, काकाले कस्तो राम्रो आलु ल्याउनु भएछ। त्यो गाउँमा चाहिँ कसैले नखाएको चौरी परेको इस्कुस किन लिएर आउनुभएको?
के अरे चाउरी परेको इस्कुस रे? तैँले त्यस्तो पो देखेस्?
आफू जस्तो त्यस्तै ल्याउनु भयो होला नि।
ल हेर यो बाठी भयो कि।
यो बुढाबुढी के भयो कि?
यस्तै हो नि, बुढाबुढी ठट्टा गरे नि।
ए।
अँ, यो ठट्टै ठट्टामा पासो हान्न त तैँले जानेको छ नि होइन?
अँ, तपाईँले जान्नुभयो नि।
अर्कालाई भन्न पाएपछि त तेरो मुटु पनि शीतल भयो होला नि होइन?
यो बुढाबुढी झगडा गरेको हो कि जिस्केको हो, म के पनि थाहा छैन। ल म त अब हिँडेँ।
बिचरा बुढो थाकेर गलेर आउनुभएको, हिँड्नुहोस् जाउँ माथि, अब चिया खानुपर्छ।
सबिना, ल हिँड हिँड, तिमी पनि हिँड ल।
खै झोला दिनु।
ल है, म त साह्रै थाकेर आएको छु होइन, म एकछिन आराम गर्छु, तँ चाहिँ चिया सिया पका न है, ल म आराम गर्छु ल।
ला चिनी त रहन्छ, म चिनी लिएर आइहाल्छु है।
चिनीले कि नुनले जेसै गर, म त साह्रै थाकेर आएको छु। अब थकाइ पनि हल्का अलिकति उ भयो नानी, यसो जाउँ न त अब तिमी र म त्यहाँ तल सुन्दाई कहाँ यसो बेला मौकामा यसो सरसल्लाह गरौँ न, भइ पनि हाल्छ कि, यसो कोसिस त गर्नु पऱ्यो नि होइन र?
ल हुन्छ नि त काका, जाउँ। अब काम मिल्न लागेको छ भने ढिलो पनि गर्नुहुन्न, अब भनेको टाइममा पुग्न पनि पर्यो। फेरि हामी दुईजना मात्रै नजाउँ, काकीलाई पनि लिएर जाउँ न। काकी तपाईँ पनि रेडी हुनु, हामी तिनजना जानुपर्छ।
ल ल हुन्छ नि त, म पनि जान्छु नि त।
त्यसो भए जान्छु होइन, अब अलिक छिटै रेडी हुनु पऱ्यो नि त। ल अब छिटो गर। नमस्ते हजुर।
नमस्ते नमस्ते
नमस्ते हजुर।
नमस्ते। लु लु आऊ त, यतै बसौँ। अनि रामजी, हालखबर सबै ठिकै छ नि?
अहिलेसम्म त सबै ठिकठाकै छ। ल हजुर, अब हजुरकै भर विश्वासमा मैले चाहिँ नानी लिएर आएको छु, अब यसो केही सरसल्लाह पनि गरौँ भनेर हामी तिनैजना सँगै आएका छौँ।
म अफिसमा बसिरहन भ्याउँदिनँ। अब नानीले सबै कुरो हेरेर काम गर्नु सक्छ भने ठिकै छ नि त, म राखिदिउँला नि त नानीलाई, के फरक पर्छ र।
ल के छ त नानी, अब सरको अगाडि आइयो, अब भएको के छ कुरोकानी गर, तिमीलाई के छ विचार ल भन।
अब के को विचार सिचार नि, अब गर्छ नि, काम नगरेर हुन्छ? अब बल्ल बल्ल भेट्टाएको काम आफ्नै मान्छे, अरू होइन चिनजानको मान्छे आफ्नै हुनुहुन्छ, गरिहाल्छ नि छोरीले काम।
हुन्छ नि काका, अब पाएको काम होइन, अब गर्छु नि, के गर्नु, अब धेरै ठाउँ पनि गएँ, दुःख पाएँ, अब यहाँ मिलेको छ, म यहीँ गर्छु नि त।
अनि नानी, तिम्रो नाम के अरे?
मेरो नाम सबिना हो, सबिना भनेर बोलाउँदा हुन्छ।
ल रामजी, तपाईँको भतिजीको नाम त चुनेर राख्नु भएको रहेछ यार।
बाबाआमाले सोचेर राखेको नाउँ राम्रै भइहाल्छ नि।
ए बुढा, अब नानीलाई त यहाँसम्म ल्याइहाल्यौँ हामीले, सरसँग भेटघाट गराइहाल्यौँ, अब उहाँ कुराकानी गरेर आउँछौँ हामी चाहिँ त्यो साइली घर पुगेर आउनु काम छ, जाउँ न एकछिन।
खै यो बुढी पनि के के काम निकालिन्छ निकाल्छ।
अनि घर परिवारले काम निकालेर अरू कसले निकाल्छ त?
लु त अब यसो भेटघाट भएको बेलामा यसो गफ गरौँ भनेको, यो बुढीले पनि के के काम निकाल्ने निकाल्ने। लु त तिमी यसो गफ गरेर आउँदै गर, हामी त्यहाँ बाहिर यसो अलिकति काम छ, हामी त्यो काम पनि सक्छौँ।
ल त साथी है।
ल त है।
अनि के अरे, ए सबिनाजी, अनि के छ त सबिनाजी हालखबर?
सबै ठिकै छ सर।
अनि मलाई यो सर भनेको चाहिँ मन पर्दैन, मलाई एकदम सुभाषजी भनेर बोलायो हुन्छ है। अनि के मसँग बोल्नु लाज लाग्यो? आऊ न, आऊ यतै बस। आऊ।
होइन सर, यहीँ ठिक छु। काम चाहिँ कस्तो हो, कहिलेदेखि गर्नुपर्ने होला, त्यो चाहिँ भनिदिनु न।
काम केही छैन, काम एकदम सजिलो छ। ल अब म यहाँ तिमीलाई सिकाइदिन्छु।
यहीँ बसेर हुँदैन र सर?
ल लाटे, यहाँ आऊ न, यहाँ आऊ, म सिकाइदिइहाल्छु तिमीलाई। किन टेन्सन माने, किन लाज मानेको? आऊ न। के तिमी मसँग लजाएको? ल लाटी, किन लजाएको तिमी?
ल सर, आजसम्म मलाई केटा मान्छेहरूले टच गरेको छैन।
ए लाटी, आजकलको जमानामा यति हात समाउनु त साधारण कुरा हो नि।
सर पनि त्यस्तो पनि हुन्छ र?
लाटी, के लाज मानेको?
त्यस्तो त नगर्नु न सर, मलाई त अप्ठ्यारो लाग्छ कि।
अप्ठ्यारो मान्नु पर्दैन, यहाँ त तिमीलाई मैले आफ्नो मान्छे सोचेर पो भनेको त। ल भोलिदेखि 9 बजी आउने, टाइममा आउने, काम गर्ने होइन। मैले तिमीलाई सुरुको महिनाको तलब चाहिँ 20,000 तोकिदिएको छु है। ल चित्त बुझ्यो होइन? अनि किन नबोलेको नि?
डर लाग्यो कि सर।
नानी, त किन यसरी त घोरिएर बसिराखेकी? तैँले 4-5 दिन भयो त घोरिएर बसिराखेको, तँलाई के भयो हँ? त भन्दा पनि भन्दिनस्, तँलाई के भएको छ हँ? मलाई भन्न त हुन्छ नि। के भयो नानी तँलाई हँ? के भयो? के भयो नानी तँलाई हँ? भन त के भयो? त किन रोको रोको गरिरहेको छस् हँ? के भयो भन त नानी, मलाई भन्न के गर्छ त भन त। भन नानी, के भयो तँलाई, के भयो भन त, के भयो, किन रोको भन, के भयो? तैँले मलाई भन्न के गर्छ त, गाह्रो किन मानेको भन त, के भयो? के भयो तँलाई? कसले के भनेको कि के भएर टेन्सन गरेको के भन नानी, के भयो तँलाई भन त, के भयो भन्नु, भन भन के भयो तँलाई, के भएको छ?
अस्ति तपाईँहरूले सुन मान्छे भएको ठाउँमा लानुभएको थियो नि कामको लागि।
के भयो नानी, के गरेर सुन मान्छेले के भन्यो?
होइन, ल के भयो तिमीहरूलाई? के भयो तिमीहरूलाई, किन नबोले? बहिनी आइज, बस यहाँ बस।
होइन, के भइरहेछ तिमीहरूलाई? कोही पनि बोल्दैन। सबिना, अँध्यारो मुख छ, के भयो तिमीलाई भन न।
खोइ के भयो, अस्ति सुन्दाईकोमा काम खोज्न भनेर लिएर गएको थियौँ हामीले कामको लागि। अब खोइ त्यही भन्नु खोज्छे, फेरि भन्दै भन्दिनँ। बाबुजु, बहिनीलाई के भयो?
के भयो तिमीलाई भन न।